गाई त मरे जुत्ताको तालुवा, मै मरे त कोसीको बालुवा, मै मरे त कोसीको बालुवा, मै मरे त कोसीको बालुवा। होइन त? शरीर पनि काम छैन हाम्रो, अरूको शरीर काम छ, हाम्रो शरीर काम छैन। के काम भनेपछि यस्तै हो, काम नलाग्ने चिज भोलि गएर कोसीको बालुवा। अब अहिले टाउको दुख्यो भन्नु हो, ज्वरो आयो भन्नु हो, रुगा लाग्यो भन्नु हो, खोकी लाग्यो भन्नु हो, भोक लाग्यो भन्नु हो, निन्द्रा लाग्यो भन्नु हो, तिर्खा लाग्यो भन्नु हो, शरीरलाई चाहियो होइन सबै कुरा है। राम्रो लाउने भनेको छ, मिठो खाने भनेको छ, मनोरञ्जन गर्नु पर्यो भनेको छ यही शरीरको लागि। यही शरीर यो बोल्ने जुन बोलेको महिना गइसकेपछि यो हल्ल नचल्ल मुडो, त्यो पनि दुर्गन्धी, कसैले राख्दैन होइन। जलाएपछि नि त खरानी पनि काम छैन हाम्रो शरीरको, के काम छ? त्यही पनि लोभ पाप, तेरो मेरो, व्रत तीर्थ भन्ने नभन्ने, आफ्नो अर्काको, यसो खान्थे यसो गर्थे यसो लान्थे, ए मेरा छोरा कस्ता जाति ज्ञानी, मेरा छोरी कति राम्रा, ए अरूको भन्दा मेरो घर राम्रो, अरूभन्दा मेरो सम्पत्ति छ धेरै, मलाई सबैले मान्नु गुन्नुपर्छ होइन। मेरा गोठामा टन्न भैँसी छन्, गाई छन्, खेती छ, बारी छ, मलाई कसले गन्ने, मलाई कोही चाहिँदैन भन्ने पनि दुई दिनको मात्रै हो। अहिले एकछिनको एकछिन पलभरमा सम्पूर्ण सबै जान्छ, केही रहनेवाला छैन। तर पनि लोभ गर्छन् मान्छे, लडमान गर्छन्, तेरो मेरो भन्छन्। ऊ अब अनेकका अब संसद भवन के जति चाहियो भन्छन्, प्रधानमन्त्री चाहियो भन्छन्, मन्त्री चाहियो भन्छन्, हामी त राम्रो छौँ उसले गरेन भन्छन्, लडामान गर्छन्। आखिर जमैले जाने बाटो एउटै हो, त्यही एउटै बाटो हिँड्ने हो। आज केपी बाको बुवा जानुभयो हिजो, के अरे हिजो, आज हाम्रो ठुलो काठमाडौँ बौद्धको अमिर थापा भन्ने अमिर दाई जानुभयो, अस्ति अर्को गयो। दिनै पछि जन्मिने र मर्ने संसारमा सबैको छ। हस्पिटलमा जाऊ, बच्चा जन्मेका छन्, जन्मेका छन्, जन्मेका छन्, त्यस्तै हुन्छ। हस्पिटलमा गएपछि साना बच्चाको दर्शन पाइन्छ, सबै खुसियाली आउँछ। अब त्यही हस्पिटलमा जाउँ, मान्छे आइसियु भनेको छ, इसी भनेको छ, सिसी भनेको छ, भेन्टिलेटर भनेको छ, गर्दा गर्दै मान्छे जान्छ। संसारमा हेर्नु साथी हो, मैले जन्मेर थाहा पाएका जति मान्छे बाँच्या भए कहाँ के हुन्थ्यो, के थरिन्थ्यो, तर कोही छैनन्। अब आफ्नै पालो आयो, अब पालो कुरेर बस्नु परेछ। अहिले हो कि भरे। अनि के गर्नु, ब्याङ्क ब्यालेन्स के गर्नुहुन्छ, भाँडा राम्रा राम्रा जोड्नुभयो के गर्नुहुन्छ, जग्गा जमिन घर खेतीपाती सबै यो सम्पूर्ण चाहिने यो शरीर एक मुठी सास छौन्जेल रहेछ।
मात्रै एक मुठी साथ छ उनीहरू शरीरको चाहिने। अनि यसैले यो भुँडीले गर्दा भोगो बस्न नसक्ने, भुँडीले गर्दा लोभ लाग्ने, मेरो भन्ने तेरो भन्ने, त राम्रो भन्ने, मैले त धेरै पढी लेखेको छ भन्ने। अब अहिले बुढाबुढी नै चाहिँदैन भन्छन्, बुढाबुढी चाहिँदैन भन्छन् अहिले। हेर्नु है, अब बुढाबुढी भएपछि सकियो, अब ज्यानजी भर्खरकोले गर्ने हो, बुढाबुढी सिक्का लागे। त्यो ज्यानजीबाटै बुढो भयो भने त होइन र? के त्यो बुढाको चाहिँ उमेर थिएन होला बुढाबुढीको? बच्चा भए, किशोरी भए, अनि उमेरदार ऊ भए, गर्दा गर्दै अब बुढा भए। अनि त्यो बुढाको अनुभव कति हुन्छ थाहा छ साथी हो? पहिलेको 100 वर्ष बाँच्ने बुढाको त 100 वर्ष, बुढाबुढीको त 100 वर्ष अघिको कुरो जान्दछन् नि। तिनलाई त सेवा गर्ने, उनको चाहिँ सल्लाह लिने, उनलाई त राम्रो गर्ने, अब उसँग सबै कुरो सिक्ने आफूले, कुन कुरो राम्रो कुन कुरो नराम्रो, कुन कुरो के गर्दा के हुन्छ भनेर त सबै सिक्नु परेन। खोइ बुद्धि, बुढाको काम छैन, यो बुढीको काम छैन, हामी भर्खरकाको पढे लेखेका हौँ, हामी काम छ। अब बुढाबुढीले नपढे पनि त उनीहरूको कार्यकाल त भोगे नि, भोगेका छैनन् र उनीहरूको कार्यकाल। उनीहरूका पनि खेती थिए, बारी थिए, छोरा थिए, छोरी थिए, नाति थिए, नातिना थिए, पनाति थिए, घर थियो, धन थियो, सम्पत्ति थियो, अथवा चाहिँ जस्ता थिए थिए गरेर त खाएका थिए होइन भने अब अहिले ज्यानजी पुस्ता रे, बुढा मान्छे चाहिँदैन रे भन्छन् है साथी हो। के भएको?